आज हामीसँग विशेष अन्तर्वार्तामा रहेका छौँ। आज हामी आज विशेषतः सरस्वती नमुना माध्यमिक विद्यालय कावासोती ४ हसौराका प्रधानाध्यापक कल्पना भण्डारी हामीसँग रहनु भएको छ। आज हामी उहाँसँग शैक्षिक कुराकानी र सँगसँगै भर्खरै उहाँ नियुक्त हुनुभएको छ विद्यालयमा र सोही विषयमा उहाँका थप योजनाका विषयमा हामी कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ नवलपुर एफएम र यो नवलपुर एफएमको आधिकारिक फेसबुक पेजमा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ एउटा शिक्षण पेसामा लाग्नु भएको लामो यात्रा भइसक्यो। यो शैक्षिक यात्रामा लागिरहँदाखेरि तपाईँले एउटा सरकारी विद्यालयमै रहेर काम गर्नु भएको चाहिँ किन, यो यात्रा कसरी सुरुवात भयो?
हस्, प्रश्नको लागि धन्यवाद। मैले 2066 साल फागुन 16 गतेदेखि शिक्षण पेसा सुरु गरेकी हुँ। यो पेसा मलाई एकदमै मनपर्ने पेसा पनि हो र मेरो पुर्ख्यौली पेसा भने पनि हुन्छ। मेरो बुवा अङ्कल पनि यही पेसामा आबद्ध हुनुहुन्थ्यो र मलाई सहज पनि यही पेसामा लागेर अनि म तत्कालीन समयदेखि नै निरन्तर रूपमा शिक्षण पेसामै आबद्ध छु।
भनेपछि तपाईँको परिवार नै तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ यो पेसामा लाग्नको लागि।
हजुर, एकदमै भन्न मिल्छ।
जस्तो अब थोरै विद्यालयतर्फ लागौँ। पहिला तपाईँले 2066 सालमा आफ्नो यात्रा सुरुवात गर्नुभयो, एउटा सामान्य शिक्षकबाट तपाईँले सुरुवात गर्नुभएको यात्रा अहिले तपाईँ एउटा विद्यालयको प्रधानाध्यापक भएर नेतृत्व गर्न पाउनु भएको छ। विशेष गरी यो यात्रा तय गरिरहँदाखेरि अझ भनौँ विशेष गरी महिला नेतृत्व भइरहँदाखेरि यो समय तपाईँको 2066 देखिको यात्राबाट अहिले 2082 सालमा एउटा प्रधानाध्यापकको पदमा आइपुग्दासम्ममा एउटा महिला नेत्री भइराख्दाखेरि यो समयको यो सङ्घर्ष र सँगसँगै अबका थप चुनौती महिला नेतृत्व भइरहँदाखेरि, किन विभिन्न विषयहरू उठिरहेका हुन्छन् हामीमा, राजनीतिकदेखि लिएर तपाईँका सङ्घर्ष विषय नजोडेर यी यावत विषय, योग्यताका विषय नजोडेर अरू विषय जोडिन्छन्।
धेरै लामो भएको त होइन, धेरैजना साथीहरूले हामीभन्दा अग्रजले 35-40 वर्ष शिक्षण पेसामा बिताएर पनि रिटायर हुनुभएको छ। मेरो त भर्खरै मध्यावधि सुरु भएको छ। मेरो झन्डै कति 16-17 वर्ष भयो मैले शिक्षण पेसा सुरु गरेको। त्यति बेला शिक्षण पेसामा आबद्ध हुने महिला साथीहरू पनि कमै हुनुहुन्थ्यो। अब मेरो आफ्नो सङ्घर्षको कथा पनि म अलिकति जोड्न चाहन्छु। प्लेटफर्म पाएको अवस्थामा मैले विवाह गरेको एसएलसी दिएर अनि त्यसपछि दुईटा बच्चा पाइसकेपछि बल्ल मैले 11, 12 पढेको हो यहीँ कावासोती नै कुमारवर्ती माविमा। अनि ब्याचलर पनि मैले यहीँ पढेँ, मास्टर डिग्री पनि यहीँ मैले मध्यबिन्दुबाटै गरेको हो। त्यति बेला पढ्ने समय अभाव हुँदा पनि मैले राति एकदमै सबै परिवारको काम सकेर अनि आफूलाई पढ्ने टाइम चाहिँ रातिको समय छुट्याउँथेँ। त्यति बेलादेखि पढेर अनि त्यसपछि त्यहाँ रात कोटा खुलेको थियो जनविकासमा। त्यति बेला मैले 17 जना प्रतिस्पर्धीहरूलाई उछिनेर रात कोटामा आफूलाई सफल बनाउन सक्षम भएँ। त्यति बेलाको समयदेखि अनि त्यहाँ मैले 8 वर्ष काम गरेँ। 8 वर्ष काम गरिसकेपछि शिक्षक सेवा आयोग खुले लगत्तै मैले 2073 सालमा नवलपरासी जिल्लाबाट तेस्रो नम्बरमा नाम निकालेर स्थायी शिक्षण पेसामा आबद्ध रहेँ। तत्कालीन समयदेखि घर परिवार समाज म विभिन्न सहकारीमा पनि आबद्ध छु र विभिन्न समूहहरूमा पनि छु। यसरी काम गर्दै गर्दा विभिन्न आरोह अवरोहहरू आए, चुनौतीहरू पनि आए, तिनीहरूलाई फेस गरियो। मलाई सबैभन्दा ठुलो प्रेरणा मेरो परिवार हो। परिवारले मलाई पछाडि हट्नु हुँदैन है, तिमीसँग केही क्षमता छ, तिमी अगाडि बढ्न सक्छौ भन्ने एक किसिमको बुस्ट गर्नुहुन्थ्यो, एक किसिमको प्रेरणा दिनुहुन्थ्यो। मेरो सबै शैक्षिक परिवार नै हुनुहुन्छ परिवारमा। त्यो कारणले गर्दा पनि मलाई पछाडि हट्न खासै मन लागेन। चुनौती नआएका होइनन्, विविध सामाजिक चुनौती पनि आए अनि त्यसपछि राजनैतिक चुनौतीहरू पनि आए। तिनीहरू सबैलाई मैले फेस गर्दै अगाडि बढेर आजको समयमा 2082 साल 3 महिना 15 गतेका दिन म श्री सरस्वती नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक जस्तो गरिमामय पदमा मलाई कुनै क्षमता छ नै भनेर यसरी त्यहाँ आह्वान गरियो। यसमा के छ भन्दाखेरि पालिकाको कार्यविधि अनुसार नै अब माध्यमिक तहका विद्यालयमा माध्यमिक तहमा प्रधानाध्यापक माध्यमिक तहकै राख्ने भन्ने जुन कार्यविधि छ नगरपालिकाको, त्यही कार्यविधि अनुसार नै परेर म त्यहाँ प्रधानाध्यापक भएकी हुँ। अबको चुनौती भनेको त के छ भने अहिले भइरहेको गुणस्तर, अहिले भइरहेका भौतिक सुविधाहरूलाई, भौतिक पूर्वाधारहरूलाई नघटाइकन आगामी दिनमा यसलाई अझ बढी लैजानुपर्ने एउटा चुनौती देखेकी छु। मैले त्यसलाई चुनौतीलाई सधैँ चुनौती मात्रै लिँदिनँ, अवसरको रूपमा पनि लिने गरेकी छु। त्यही भएर मलाई कतिपय कुराहरू सामान्य नै लाग्छ। अरूले डरलाग्दा भनेका घटनालाई पनि मैले सामान्य रूपमा लिने गरेकी छु। यो मेरो सबै एउटा आफूले अहिलेसम्म गर्दै आएको कामले नै मलाई काम सिकाउने हो। कामले सबैलाई कामै सिकाउँछ। यो कामले नै काम सिकाउने क्रममा म अहिले प्रको भूमिकामा छु। भर्खरै नवनियुक्त हुँ। अब त्यहाँको वस्तुस्थिति, नमुना विद्यालयको प्रगति विवरणहरू, नमुना विद्यालयका कार्यविधिहरू के के छन् तिनलाई अध्ययन गरेर अहिलेसम्म भएका ती नमुना विद्यालयका गुरु योजनाहरूलाई अध्ययन गरेर आगामी दिनमा मैले के गर्नुपर्छ ती कुराहरूलाई मैले प्राथमिकीकरण गर्दै अगाडि बढ्ने सोच बनाएकी छु। यसमा मलाई पक्कै पनि विभिन्न तह तबका तालुकदार निकायहरू र विशेष गरेर नमुना विद्यालय कार्यक्षेत्रका अर्थात् हसौरा कावासोती 4 का समुदाय, त्यहाँको अभिभावक, विद्यार्थी, बुद्धिजीवी, सरकारवालाहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आश लिएकी छु। किनकि एउटा महिला नेत्रीलाई कति काम गर्ने सिलसिलामा अनेक बाधा व्यवधानहरू आउँछन्, त्यस्ता बाधा व्यवधानहरूमा पक्कै पनि साथ दिनुहुन्छ भन्ने मैले एउटा सकारात्मक अपेक्षा पनि राखेकी छु।
अहिले पछिल्लो समय तपाईँ हाम्रो बेलाको जस्तो सिकाइ प्रक्रिया पनि छैन, फरक हुनुपर्ने अवस्था छ, बच्चाको डिमान्ड पनि त्यस्तै छ होइन।
एकदम
अहिलेको अवस्थामा एउटा सिकाइ प्रक्रिया कस्तो हुनुपर्छ, एउटा बच्चालाई चाहिँ कसरी पढाउनु, किनभने अहिले बच्चालाई पिटेर पढाउने होइन भन्ने खालको आइसक्यो नि त। अब हाम्रो बेलामा हामीले कोटी कोटी पिटाइ खाएर पढेको हौँ, तर अहिले फरक भइसक्यो। एउटा शैक्षिक त्यो सिकाइ प्रक्रिया चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
जुन हजुरले भन्नुभयो हामीले कुटी कुटी कुटाइ खाएर पढेको, हामी पनि त्यही बेलाका हौँ। हामीले पनि सरहरूले गृह कार्य नगर्दा र कक्षामा चकचक गर्दा र जति सिकाइ उपलब्धि गेन गर्नुपर्ने हो नि त्यो नगर्दाखेरि हामीले पनि पिटाइ खान्थ्यौँ। तर एकदमै फरक छ अहिलेको परिवेश। अहिले चाहिँ विद्यार्थी मैत्री हुनुपर्छ, सबैभन्दा ठुलो कुरा। शिक्षक पनि स्टुडेन्ट फ्रेन्डली हुनुपर्छ। र अर्को कुरा के आयो भन्दाखेरि बालबालिकाको यो अधिकारका कुराहरू छन् नि, शिक्षण क्षेत्रमा बालमैत्री कुरा, बाल अधिकारका कुरा, जहाँ कि बालबालिकालाई कुटाइ र पिटाइले होइन, उनीहरूलाई न्यानो माया र अनि दीर्घकालीन सिकाइले नै आकर्षण गर्न सकिन्छ भन्ने। दोस्रो कुरा के रह्यो भने हाम्रो जस्तो परिवेश र जमाना छैन। हामी एउटा फोन पनि चलाउन नपाएको अवस्थाका विद्यार्थी थियौँ भने अहिले त विद्यार्थीहरू एकदम टेक्नोलोजीमा अगाडि छन्। अहिले कक्षा कोठामा जति जे भए पनि प्रविधियुक्त शिक्षण सिकाइमा जुनसुकै शिक्षक पनि आबद्ध हुनु जरुरी छ। जहाँ आइसिटीबाट विद्यार्थीहरूलाई अलग गर्नै सकिँदैन। जन्मदै भ्रूणबाटै बच्चाहरू आइसिटीमै पोख्त भएर जन्मिसकेका हुन्छन् र शिक्षकभन्दा पनि एकदमै उनीहरूको दिमाग 10 कदम अगाडि हुन्छ। त्यस्ता विद्यार्थीहरूलाई अहिलेको परिप्रेक्ष्यमा एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट अनि टेक्नोलोजी एकदमै प्रयोग गरेर आइसिटीमा आधारित रहेर शिक्षण गर्नुपर्छ। यस्तो गर्न सकिएको खण्डमा उपलब्धि पनि राम्रै आउँछ र यस्तो गरेका विद्यालयहरूले अहिलेको एसई नतिजालाई हेरौँ, नगरपालिकाको पनि एकदमै राम्रो नतिजा छ गत वर्षको तुलनामा। र आगामी दिनहरूमा पनि यी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन सकियो भने र शिक्षामा पनि लगानी थप गर्न सकियो भने पक्कै पनि बालबालिकाको सिकाइ उपलब्धि अझै अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ सरकारी विद्यालयको नेतृत्व गरिराख्नु भएको छ, निजी विद्यालय र सरकारी विद्यालयमा अझ धेरै फरक पनि छ। समुदायसँग, विद्यार्थीसँग, होइन, अभिभावकसँगको एउटा छुट्टै सामिप्यता हुन जरुरी पनि छ। त्यो सम्बन्धलाई सुदृढ बनाउनको लागि अथवा त्यसलाई अझ बलियो बनाउनको लागि कस्ता योजना बनाउनु भएको छ तपाईँले?
धन्यवाद। विद्यार्थी, शिक्षक र अभिभावक, यो उदानको तिनवटा जुन खुट्टा हुन्छन् नि, यो त्रिपक्षीय सम्बन्ध राम्रो गराउनको लागि मैले चाहिँ के योजना बनाएकी छु भने तत्कालै अभिभावक, सरकारवाला र विद्यार्थीहरू बीचको एउटा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने, जहाँ एकैचोटि अभिभावकलाई बोलाउन सकिएन भने पनि कक्षा वाइज रूपमा अभिभावकलाई बोलाउने र विद्यार्थीहरूलाई राखेर अनि सुमधुर सम्बन्ध, विद्यालयप्रतिको सकारात्मक धारणाको विकास गराउन जरुरी छ। अहिले के भइरहेछ भने विद्यालय भनेको त पढ्ने एकदमै इरिटेड ठाउँ हो भन्ने खालको पनि कहीँ कतै बालबालिकाले त्यस्तो पनि धारणा प्रस्तुत गरेको पाउँछु मैले, जहाँ कि बालबालिकाहरू विद्यालय आउँदा खुसी साथ, रमाइलो साथ आउने वातावरणको सिर्जना गर्ने मेरो पहिलो उद्देश्य हो।
जस्तो अब थोरै तपाईँले एउटा नयाँ जिम्मेवारी सम्हाल्नु भएको छ यो आफ्नो शैक्षिक यात्रालाई अँगालिरहँदाखेरि, अहिले एउटा प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहँदाखेरि भर्खरै धेरै पनि दिन भएको छैन, कस्तो महसुस भइरहेछ तपाईँलाई, कस्तो अनुभव भइरहेछ यो जिम्मेवारी सम्हालिरहँदाखेरि?
हजुर, एकदम एकातिर मलाई एकदम खुसी पनि लागेको छ, एउटा पदीय दायित्व मैले यतिको जिम्मेवारी वहन गर्न सक्छु भन्ने मेरो एउटा आत्मविश्वास पनि छ मलाई। र अर्को कुरा भइरहेको सिकाइ उपलब्धि, भइरहेका विकासहरू जुन विद्यालयभित्र छ नि त्यसलाई अझै राम्रो गराउनु पर्ने एउटा चुनौती पनि छ। मैले चुनौतीलाई अघि पनि भनिसकेँ, चुनौतीलाई चुनौती मात्रै नलिएर मैले अवसरको रूपमा पनि लिने गरेकी छु। जुनसुकै समस्या आइलाए पनि म कोअर्डिनेसन गरेर समुदायसँग, तालुकदार निकायहरूसँग, बुद्धिजीवीसँग, सरकारवालासँग बसेर सुझाव सल्लाह माग्नेछु र के गर्दाखेरि बेटर हुन्छ त्यसैमा अगाडि बढ्ने मेरो योजना पनि छ।
अहिले जुन विद्यालय तपाईँले हाँक्दै हुनुहुन्छ एउटा नमुना विद्यालय र राम्रो विद्यालयमा गनिने विद्यालयमा पर्छ एकदमै।
हजुर, एकदम
अब तपाईँलाई यही स्तर कायम गर्नलाई अझ चुनौती पनि छ र अझ तपाईँले अझ नयाँ गरेर देखाउनु पर्ने छ एउटा महिला नेत्री भइरहँदाखेरि।
एकदम एकदम
भविष्यमा अब भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक गुणस्तर सुधारका लागि तपाईँका आफ्ना केही योजना, ताकि हामीलाई हेरेर बस्ने सबैजनाले नोट आउट पनि गर्न सक्नुहोला अथवा हो यस्तो रहेछ योजना भनेर भन्न सक्नुहोला, त्यस्ता केही योजना छन् भने सेयर गरिदिनुहोस् न।
धन्यवाद। अहिले तत्काल भौतिक सुविधा भन्नाले विद्यालयको लगभग लगभग अलिअलि भौतिक सुविधाहरू त छ नै, अझै पनि त्यो सुविधाले मात्रै पुरा हुँदैन। विद्यार्थी सङ्ख्या बढ्यो भने हामीले अझै पनि भौतिक पूर्वाधारहरूको विकास गर्नुपर्ने हुन्छ। तत्कालै मैले देखेको त विद्यार्थीहरूको भौतिक पक्षभन्दा पनि मैले शैक्षिक गुणस्तरको रूपमा कसरी शैक्षिक गुणस्तरलाई कायम गर्दै अझ अगाडि बढाउने भन्ने मेरो एउटा धारणा छ। यसमा चाहिँ मैले बालबालिकालाई के भन्छु भने हाम्रो जस्तो भूगोलमा यो अरूभन्दा नि अमेरिकन युरोप कन्ट्रीतिरको फरक हुन्छ, तर नेपालको जस्तो भूगोलमा बच्चाहरूलाई नपढाइकन नसिकाइकन हुँदै हुँदैन। हामीले छोडिदियौँ, छाडा छोडिदियौँ, विद्यालयको हाताभित्र राख्न सकेनौँ, अनुशासनमा राख्न सकेनौँ भने बच्चाहरू अलि आउट अफ ट्र्याक हुन्छन्। सबभन्दा पहिलो कुरा म अनुशासनलाई जोड्छु। अनुशासन बिना सफलताको कुनै औचित्य नै रहँदैन। त्यही भएर मैले विद्यार्थी अनुशासन पहिलो कुरा हो मेरो। अनि त्यसपछि विद्यार्थीहरूको सिकाइ उपलब्धि गेन गर्नको लागि अब शिक्षण जरुरी छ। मैले साथीहरूलाई अब विद्यालयभित्रको एउटा आफैमा पद मात्रै हो, सबै साथीहरूसँग समन्वय गरेर विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई कसरी अझ अगाडि लान सकिन्छ यस विषयमा मैले छलफल गर्नेछु। र आगामी दिनमा विद्यार्थीहरूकै सिकाइ उपलब्धिको लागि लगानी वृद्धिको लागि मैले विभिन्न सङ्घ संस्थाहरू अनि त्यसपछि आमा समूह क्लबहरू, वडा अनि पालिकामा पनि मैले विद्यार्थीहरूको सिकाइ उपलब्धिको लागि बजेटको माग गर्नेछु। मेरो योजनाहरू अहिले तिनवटा मात्रै छन् अहिले तत्कालको लागि। पछि फेरि समय अनुसार योजना पनि के हुन्छन्, परिवर्तन पनि हुन सक्छन् र थप पनि हुन सक्छन्।
अन्त्यमा छौँ हामी। यो अवसर अथवा यो विशेष दिनमा यसरी बसिरहँदाखेरि केही विशेष अपिल अथवा तपाईँको केही प्रेरक सन्देश त्यस्ता केही छन् जुन तपाईँले आफ्ना विद्यार्थीलाई अथवा अभिभावकलाई दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ?
हस्, धन्यवाद। सबैलाई फेरि पनि नमस्कार। म एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक हुँदै गर्दा विशेष गरेर महिला शिक्षक मित्रहरूलाई पनि आफूमा आइपरेको अवसर र चुनौतीहरूलाई सजिलै सामना गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। काम जे पनि गर्न सकिन्छ, कुनै पनि काम ठुलो र सानो भन्ने हुँदैन। त्यही काम पुरुषले गर्न सक्नुहुन्छ भने महिलाले गर्न नसक्ने किन र, सकिहाल्नुहुन्छ। अर्को कुरा म अभिभावक वर्गलाई के भन्न चाहन्छु भने हजुरहरूको सम्पत्ति भनेकै हजुरहरूका बालबालिका हुन्, हजुरहरूका छोराछोरी हाम्रा पनि छोराछोरी हुन्। बालबालिकाको भविष्य निर्माणको लागि जतिको हजुरहरूको दायित्व छ हाम्रो त्यो त्यत्तिकै दायित्व छ। दुवैजना अभिभावक र शिक्षक वर्ग मिलौँ र विद्यार्थीहरूको भविष्य उज्जवल बनाउँ भन्न चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धन्यवाद। नवलपुर एफएम परिवार सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हस्।